यत्रो महासङ्कटको बेलामा राज्यले आफैले चाहिँ राहत पुर्याउन नसक्ने र त्यो राहत पनि आफ्ना खालि कार्यकर्ताहरूलाई मात्रै वितरण गर्ने, त्यसमा पनि व्यापक भ्रष्टाचार गर्ने, त्यस्तो स्वेच्छाचारी गैर कानुनी काम गर्न पाइन्छ? अप्ठ्यारो परेको बेलामा कुनै पनि नागरिकले अर्को नागरिकलाई मद्दत गर्न सक्छ। म मानवीय प्रवृत्ति छैन, उनीहरूमा दानवीय प्रवृत्ति छ। उनीहरूले चाहिँ के हो भने नागरिकको पीडा दुःख देखेको छैनन्। अब राज्यले थुना थुनै गर्न पाउने हो भने त हामी कति सुरक्षित, ठुलो ठुलो हेर्ने कुरा भएन। त्यस कारण म उहाँको वकिल हुँ। कुनै पनि व्यक्तिलाई उहाँको मनचिन्ती आधारमा थुनामा राख्न पाइन्छ? लोकतन्त्र हो कि यो छिटो तन्त्र हो? कानुन तोड्ने उहाँलाई केही कुनै लाइसेन्स प्राप्त छ? चेतावनी दिन चाहन्छु कि तपाईँहरू कानुनभन्दा माथि हुनुहुन्न, कानुनको दुरुपयोग तपाईँहरूले गर्न पाउनुहुन्न। कानुन तपाईँको खतीको होइन, यो राज्यको कानुन हो।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर र यतिखेर सामाजिक सञ्जालमा भनौँ एकदम आम चर्चाको विषय बनिरहेको छ ज्ञानेन्द्र शाही पक्राउको विषय र यतिखेर धेरै समर्थकहरूले ज्ञानेन्द्र शाहीको तुरन्त रिहाई हुनुपर्छ भनेर भनिरहँदाखेरि अब यो चाहिँ यतिखेर ज्ञानेन्द्र शाहीको विषय चाहिँ अदालतसम्म पुगिसकेको छ र अदालतसम्म र ज्ञानेन्द्र शाहीको पक्षमा चाहिँ यतिखेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी ज्ञानेन्द्र शाहीको पक्षमा चाहिँ लडिरहनु भएको छ र अहिले के भइरहेको छ पछिल्लो समय त्यो हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ र यतिखेर हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, के छ सर यो पछिल्लो अवस्था, यो के छ अदालतको प्रक्रिया के कस्तो भइरहेको छ त्यो बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
अब यसमा ज्ञानेन्द्र शाहीको हिजो बन्दी प्रत्यक्षीकरणको रिट हिजो दर्ता भएको छ अदालतमा र भोलि यसको सर्वोच्च अदालतमा यसको रिट दर्ता भइसकेको छ।
हजुर, सर्वोच्च अदालतमै हो। हजुर
बन्दी प्रत्यक्षीकरणको रिट भन्छ यसलाई।
हजुर
बन्दी प्रत्यक्षीकरणको रिट भनेको के हो भने यदि कुनै पनि व्यक्तिलाई राज्यले स्वेच्छाचारी तरिकाले गैर कानुनी तरिकाले बन्दी बनाएको छ, गिरफ्तार गरेको छ गैर कानुनी ढंगले भने त्यसको गैर कानुनी थुनालाई चुनौती दिनको लागि र त्यसबाट मुक्ति पाउनको लागि एउटा असाधारण उपचारको व्यवस्था गरिएको छ।
हजुर
संविधानले नै त्यो व्यवस्था गरेको छ। किनभने हरेक नागरिकलाई स्वेच्छाचारी गिरफ्तारी विरुद्धको अधिकार छ, भय विरुद्धको अधिकार छ। कसैलाई पनि स्वेच्छाचारी ढंगले गैर कानुनी ढंगले थुनामा राख्न पाइँदैन। त्यसको लागि चाहिँ के छ भने कानुनले व्यवस्था गरेको छ। अब ज्ञानेन्द्र शाही को जुन थुना छ त्यो प्रथम दृष्टिमा हेर्दाखेरि पनि, on the face of record हेर्दाखेरि पनि त्यो थुना चाहिँ गैर कानुनी देखिन्छ। किनभने एउटा चाहिँ नेपाली नागरिक जो एउटा राहत वितरणको प्रक्रियामा सहभागी थियो, उसलाई एउटा बिना कुनै आधार बिना कुनै कारण, किनभने राज्यले यत्रो महासङ्कटको बेलामा राज्यले आफैले चाहिँ राहत पुर्याउन नसक्ने र त्यो राहत पनि आफ्ना खालि कार्यकर्ताहरूलाई मात्रै वितरण गर्ने, त्यसमा पनि व्यापक भ्रष्टाचार गर्ने। प्रधानमन्त्रीले 80 करोडको राहत वितरण गरेका छौँ भन्नुभएको छ, तर त्यो राहत कसरी कहाँ गयो? किनभने आज हामीले देखिरहेका छौँ कि हजारौं लाखौंको संख्यामा मान्छेहरू राहत नपाएर, खाना नपाएर भोकै गर्भवती महिलाहरू
हजुर,
लगायत केटाकेटीहरू पैदलै हजारौं किलोमिटरको यात्रामा हिँडेका छन्, खाना नपाएर, उहाँ भोक भोकै परेर, गाँस बास विहीन भएर। अब राज्य चाहिँ के छ भने कम्प्लिट चाहिँ के छ भने असक्षम देखियो, स्टेट चाहिँ फेल देखियो। खालि के छ भने लकडाउन घोषणा गर्ने अनि कानमा तेल हालेर बस्ने, त्यस्तो गर्न मिल्छ? लकडाउन गरिसकेपछि एउटा चाहिँ त्यसले पार्ने असरहरू के छ? त्यसमा चाहिँ के छ भने आज मुलुकको धेरै ठुलो जनसङ्ख्या दैनिक आम्दानीको आधारमा गुजारा गर्छ। जुन दिन कमाएन, जुन दिन पैसा आएन भने त्यो दिन घरको चुलो बल्दैन। अनि त्यो नागरिकको लागि केही बन्दोबस्त गरिएन र अहिले हामीले के देखिरहेको छौँ भने व्यापक भ्रष्टाचार देखिरहेको छौँ। अब ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू अरू पनि त्यसमा लागेको छन्। अब सरकारले के भन्छ, ल तिमीहरू राहतै बाँड्न पाउँदैन, त्यस्तो स्वेच्छाचारी गैर कानुनी काम गर्न पाइन्छ?
जस्तै अब ज्ञानेन्द्र शाही, हजुर
र अब एउटा त के छ भने, किनभने हेर्नुहोस्, अप्ठ्यारो परेको बेलामा कुनै पनि नागरिकले अर्को नागरिकलाई मद्दत गर्न सक्छ र पाउँछ। त्यसलाई चाहिँ किनभने एउटा बन्धुत्वको भावना छैन भने, एउटा चाहिँ भ्रातृत्वको भावना छैन भने त्यहाँ लोकतन्त्र हुँदैन। त्यहाँ एउटा चाहिँ हाम्रो वान नेसन हो, हामी एउटै देशका नागरिक हौँ। एउटा नागरिकलाई अप्ठ्यारो परेको बेला अर्को नागरिकले मद्दत गर्न चाहनु खोज्नु त्यो चाहिँ एउटा स्वाभाविक छ, त्यो एउटा मानवीय प्रवृत्ति हो। तर अब त्यो सरकारमा बसेका मान्छेहरू मानवीय प्रवृत्ति छैन, उनीहरूमा दानवीय प्रवृत्ति छ। उनीहरूले चाहिँ के हो भने नागरिकको पीडा दुःख देखेको छैनन्। अब ज्ञानेन्द्र शाहीलाई चाहिँ के भने त्यति एउटा कारणले एउटा गिरफ्तार गरियो, थुनामा राखिएको छ र त्यो थुना चाहिँ गैर कानुनी छ। हामी एउटा विधिको शासनमा जो विश्वास गर्छौँ, जो कानुनी राज्यमा विश्वास गर्छौँ, जो नागरिकको स्वतन्त्रतामा विश्वास गर्छौँ, त्यो कसैले पनि यस्तो कुरा चाहिँ स्वीकार योग्य हुन सक्दैन। किनभने यो ज्ञानेन्द्र शाहीको मात्रै कुरा छैन। यदि राज्यको यस्तो किसिमको स्वेच्छाचारी चाहिँ बढ्दै गयो, अब राज्यले थुना थुनै गर्न पाउने हो भने त हामी कोही पनि सुरक्षित छैनौँ। भोलि तपाईँ पनि समाचार देखेको बापत, इन्टरभ्यू लिएको बापत तपाईँ पनि थुना पर्न सक्नुहुन्छ। कोही पनि नागरिक चाहिँ के छ भने टार्गेट हुन सक्छ, जसलाई किनभने राज्य यदि स्वेच्छाचारी भयो, राज्य चाहिँ एउटा गैर कानुनी ढङ्गले काम गर्ने प्रवृत्ति राज्यमा बसेका मान्छेहरूमा हावी भयो भने हामी कोही पनि सुरक्षित हुँदैन। त्यस कारण के हो भने यो ज्ञानेन्द्र शाही होइन, एउटा नागरिकमाथिको आक्रमण हो। यो सार्वभौम सत्ता सम्पन्न नागरिकमाथिको, उसको स्वतन्त्रतामाथिको आक्रमण हो, यो संविधानमाथिको आक्रमण हो। किनभने संविधानले हरेक नागरिकलाई एउटा मौलिक हक प्रदान गरेको छ, स्वतन्त्रताको हक प्रदान गरेको छ। हरेक नेपाली नागरिक चाहिँ के भने उसलाई यातना विरुद्धको अधिकार छ, गैर कानुनी एउटा गिरफ्तारी विरुद्धको अधिकार छ। Personal liberty has been guaranteed under the constitution. हरेक नागरिकलाई वैयक्तिक स्वतन्त्रताको अधिकार छ। त्यो चाहिँ के हो भने यो कसैको दया मायाले होइन, यो केपी ओलीको या सरकारमा बसेका चाहिँ के छ भने उहाँहरूको चाहिँ के छ भने कुनै च्यारिटीमा, कुनै मर्सीमा यो होइन। यो चाहिँ मुलुकको एउटा फन्डामेन्टल गभर्निङ डकुमेन्टले, मूल कानुन संविधानले प्रदान गरेको कुरा हो। यो चाहिँ प्रकृति प्रदत्त कुरा हो। यो चाहिँ के छ भने गडले एउटा चाहिँ के छ भने प्रकृतिले प्रदान गरेको कुरा हो। यसलाई चाहिँ के छ भने केपी ओलीले पनि खोज्न सक्दैन, कुनै सिबिओले पनि खोज्न सक्दैन, कुनै चाहिँ मन्त्रीले खोज्न पाउँदैन। यो चाहिँ एउटा नागरिकको नैसर्गिक अधिकारलाई माथि धावा बोल्नु र त्यस कारण के छ भने यस्तो कुरालाई चाहिँ हामीले ठुलो ठुलो हेर्ने कुरा भएन। त्यस कारण म उहाँको वकिल हुँ। पहिला पनि उहाँले सुर्खेतमा पनि उहाँले गिरफ्तार गरेको थियो, पहिला पनि उहाँले साइबर क्राइमको मुद्दा लगाएको थियो। हामीले म समेत चाहिँ उहाँको चाहिँ के छ भने वकिल भएर बहस गरेर सर्वोच्च अदालतबाट उहाँलाई थुना मुक्त गराएको थियौँ र अहिले पनि उहाँको मुद्दा चाहिँ म लड्दैछु र भोलि चाहिँ के छ भने यो मुद्दाको प्रारम्भिक सुनवाई चाहिँ भोलि हुन्छ।
जस्तै अब ज्ञानेन्द्र शाही भ्रष्टाचार विरुद्धको अभियन्ता र उहाँले राहत वितरण गरेको नाममा र उहाँले राहत वितरण गर्दाखेरि अलिकति ढङ्ग नपुर्याएको भनौँ अथवा तरिका नपुर्याएको र स्थानीय सरकारसँग सिडिओहरूसँग सहकार्य नगरिकन त्यसरी राहत वितरण गरेको कारणले गर्दाखेरि उहाँ पक्राउ पर्नुभयो भन्ने कुरा आइरहेको छ।
हजुर,
अथवा यो मात्र कारण हुन सक्छ अथवा अरू पनि अन्य पनि केही कारणहरू भित्र लुकेको हुन सक्छ, के छ सर?
अब चाहिँ के छ भने त्यो कारण के हो त? यदि कारण हो भने त्यो त राज्यले भन्नु पर्यो, सरकारले भन्नु पर्यो, सिडिओ साहबले जवाब दिनु पर्यो, के हो त? कुनै पनि व्यक्तिलाई उहाँको मनचिन्ती आधारमा थुनामा राख्न पाइन्छ? र अब के छ भने राहत बाँडेको थियो, अब कहीँ चाहिँ के हो भने एउटा समन्वय हुनुपर्नेमा ठिक छ, त्यो अनुरोध गर्न सकिन्छ, यसरी समन्वय गरौँ, यसरी जाउँ भनेर एउटा छलफल गर्न सकिन्छ नि, एउटा चाहिँ विचार विमर्श गर्न सकिन्छ नि। आखिर ज्ञानी शाही पनि त यो देशको नागरिक हो नि, उहाँको काम पनि त एउटा राम्रो काम थियो। उहाँको चाहिँ के छ भने सबैको भलो चिताउनलाई एउटा चाहिँ के छ भने राहत पुगोस् भनेर एउटा सद्नियतले एउटा गुड फेथमा एउटा राम्रो होस्, राम्रो चिताएर नागरिकहरूको मुलुकको भलो चिताएर काम गरिरहेको नागरिक हो नि। त्यो कुरा उहाँलाई चाहिँ के छ भने बसेर छलफल गरे भए हुन्थ्यो नि, समातेर थुन्न पाइन्छ, त्यसरी थुन्ने अधिकार छ। यो चाहिँ के छ भने मुलुक चाहिँ के छ भने यो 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 लोकतन्त्र हो कि यो सिडिओ तन्त्र हो, पुलिस तन्त्र हो यो?
जस्तै अब केही गरी ज्ञानेन्द्र शाहीलाई एक त थुन्न हुँदैन थियो र भन्ने कुरा आयो र जसरी थुनिएकै भए पनि उहाँलाई कति समयमा छोडिसक्नु पर्ने थियो अथवा के थियो सर?
त्यसरी गर्न पाइन्छ? अब अहिले उहाँलाई चाहिँ के हो भने एउटा अहिले सरकारले के छ भने एउटा कानुनको धारा, कानुन, यो कानुनमा भएको एउटा दफालाई दुरुपयोग गरेर अहिले धेरै ठुलो संख्यामा नागरिकहरूलाई तर्साउने काम, थुन्ने काम भइरहेको छ। त्यसमध्ये एउटा चाहिँ के छ भने दफा के छ भने अहिलेको मुल्की अपराध संहितामा यो अभद्र व्यवहारको, अब यो जसले जसलाई पनि जहाँ पनि यो चाहिँ मसँग यो चाहिँ अभद्र व्यवहार गर्यो, के कुरामा अभद्र व्यवहार गर्यो र के गर्यो भने भद्र व्यवहार हुन्छ र त्यसको चाहिँ के छ भने एउटा स्पष्ट चाहिँ प्रमाण हुनु पर्यो, आधार र कारण हुनु पर्यो, जसलाई यहाँ त के छ भने त्यसको लागि अब कुनै प्रमाण पनि चाहिएन, अब समातेर 25 दिन त्यसले पनि थुन्न पाउने। अब यो त एउटा चाहिँ के छ भने सिडिओले नै त्यो मुद्दा थुन्ने, आफैले चाहिँ के छ भने मुद्दा पनि आफै चलाउने, आफै थुनाउने, आफै मुद्दा पनि हेर्ने। अब यो खालको चाहिँ के छ भने यो चाहिँ कानुनको व्यापक दुरुपयोग भइरहेको अवस्था छ। र वास्तवमा के हो भने राज्य पनि त कानुन बमोजिम चल्नु पर्यो नि, राज्यका पदाधिकारीहरू, निकायहरू तिनीहरू पनि त तिनीहरू कानुनभन्दा माथि छन्, नागरिकले कानुन मान्नुपर्ने र उहाँले चाहिँ के छ भने बदनियत राखेर धोकाधडीपूर्ण तरिकाले कानुनको चाहिँ उल्लङ्घन उहाँले गर्ने छुट छ।
उहाँहरूलाई चाहिँ के छ भने कानुन तोड्ने उहाँलाई चाहिँ कुनै लाइसेन्स प्राप्त छ? त्यस कारण के छ भने यो कानुनको गम्भीर उल्लङ्घन उहाँहरू आफै गर्दै हुनुहुन्छ। कानुनको बदलियतपूर्ण तरिकाले कानुनको एउटा प्रतिशोध राखेर उहाँहरू चाहिँ काम गर्दै हुनुहुन्छ। प्रतिशोधमा चाहिँ के छ भने कानुनको प्रयोग गर्न पाइँदैन, कानुनको दुरुपयोग गर्न पाइँदैन। कुनै कानुनले कसैलाई, कुनै निकायलाई, कुनै अङ्गलाई, कुनै पदाधिकारीलाई कानुनले कुनै अख्तियारी दिएको छ भने त्यो अख्तियारीको एउटा विवेकसङ्गत तरिकाले, औचित्यपूर्ण तरिकाले, तर्कसङ्गत तरिकाले त्यसको प्रयोग हुन्छ भन्ने एउटा चाहिँ प्रिजम्सनमा, भन्ने अनुमानमा चाहिँ के छ भने कानुनले त्यसको अख्तियारी दिएको हुन्छ। तर अब आज त्यो अख्तियारीलाई नाघेर त्यसको दुरुपयोग गरेर एउटा विवेकहीन ढंगले उहाँहरू त्यो कानुनलाई चाहिँ के छ भने प्रयोग गर्नुहुन्छ। आज चाहिँ के छ भने सिडिओ साहबहरू उहाँहरू चाहिँ के छ भने एउटा राज्यको इम्पोर्टेन्ट चाहिँ के छ भने फङ्सनरिज हो। उहाँहरू चाहिँ के छ भने कानुन कार्यान्वयन गर्ने चाहिँ के छ भने पदाधिकारी हो। राज्यले उहाँलाई त्यत्रो जिम्मेवारी दिएको छ, कानुनले अख्तियारी दिएको छ। अनि आफूमा जुन भएको अख्तियारी छ त्यसको एउटा विवेकसम्मत प्रयोग गर्नु पर्यो, त्यसलाई बदलियत राखेर प्रयोग गर्न पाइन्छ। उहाँको खल्तीको कानुन हो, यो राज्यको कानुन हो। राज्यको कानुन भनेको त राज्यको हितमा मात्रै त्यसको प्रयोग हुन सक्छ। आफ्नो व्यक्तिगत चाहिँ के छ भने एउटा चाहिँ हक पुरा गर्नको लागि, प्रतिशोध पुरा गर्नको लागि मनचिन्ते आधारमा एउटा स्वेच्छाचारी ढंगले त्यस्तो कानुनहरूको प्रयोग गर्न पाइँदैन। यो लोकतन्त्रमा कानुनको स्वेच्छाचारी प्रयोग भनेको यो वर्जित छ। यो चाहिँ के छ भने against the democratic norms, it is against the norms of rule of law. किनभने रुल अफ लको जुन एउटा फेयरनेस, त्यसको प्रोटेक्सन हरेक नागरिकलाई प्राप्त हुनु पर्यो। कसैलाई पनि के हो भने समातेर थुन्ने र कानुनको चाहिँ के छ भने दुरुपयोग गर्ने, अभद्र व्यवहार गर्ने, अभद्र व्यवहार भनेर यसै थुनामा राख्नु नै त्यो नै एउटा नागरिकसँग गरिएको यो नै एउटा सबैभन्दा ठुलो अभद्र व्यवहार हो राज्य संयन्त्रमा बसेर। त्यस कारण के छ भने अब यो त आफैले कानुन उहाँहरू तोड्दै हुनुहुन्छ, कानुनको दुरुपयोग गर्दै हुनुहुन्छ। र वास्तवमा के छ भने अब अहिलेको संहितामा त यो पनि बन्दोबस्त छ, यदि कुनै बदलियत तरिकाले कुनै मुद्दा चलाइएको छ भने उहाँहरू पनि त्यसको लागि उत्तरदायित्व वहन गर्नुपर्ने हुन्छ। उहाँहरू आफै पनि त्यसको चाहिँ के छ भने त्यसलाई दण्डित हुनुपर्ने हुन्छ। त्यसलाई उहाँहरू आफै पनि के छ भने उहाँहरूमाथि पनि मुद्दा चल्न सक्छ। त्यस कारण म उहाँहरूलाई सबैलाई यो के छ भने चेतावनी दिन चाहन्छु कि तपाईँहरू कानुनभन्दा माथि हुनुहुन्न, कानुनको दुरुपयोग तपाईँहरूले गर्न पाउनुहुन्न। कानुन तपाईँको खल्तीको होइन, यो राज्यको कानुन हो। यो चाहिँ के छ भने यसको एउटा विवेकसम्मत तरिकाले, तर्कसङ्गत तरिकाले एउटा जनहितमा यसको प्रयोग गर्नुपर्दछ। नागरिकको स्वतन्त्रता खोज्ने, अधिकार खोज्ने, नागरिकको चाहिँ के छ भने व्यक्तिगत स्वतन्त्रतालाई अपहरण गर्ने यो अख्तियारी तपाईँलाई कुनै कानुनले दिएको छैन। आज हामी लिखित संविधान अन्तर्गत संविधान भनेको
जस्तै अब भोलि हजुर, भोलि ज्ञानेन्द्र शाहीको विषयमा बहस चल्छ
हजुर
भनेपछि के छ, ज्ञानेन्द्र शाही छुट्ने सम्भावना के देखिन्छ, कतिको छ भोलि?
होइन, अब यो थुना चाहिँ गैर कानुनी हो र अब अदालतले अहिलेसम्म यस्ता मुद्दाहरूमा के छ भने रिहा गर्दै आएको छ। अब अहिले चाहिँ के छ भने अब अदालतले के फैसला गर्छ अहिले मैले प्राविधिक रूपमा भन्न मिल्दैन। तर एउटा कुरा के हो भने यस्ता किसिमको मुद्दाहरूमा खास गरेर व्यक्तिगत स्वतन्त्रताको कुरामा हाम्रो चाहिँ के छ भने अदालत एकदमै उदार छ। हाम्रो चाहिँ के छ भने किनभने संविधानको नागरिक अधिकारको, नागरिक स्वतन्त्रताको एउटा अभिभावकको रूपमा एउटा चाहिँ सर्वोच्च अदालत रहेको छ, हाम्रो न्यायालय रहेको छ। त्यस कारण के छ भने न्यायालयले एउटा नागरिकहरूको स्वतन्त्रताको लागि इभेन शाही कालमा पनि, पञ्चायत कालमा पनि, इभेन चाहिँ के छ भने ज्ञानेन्द्रले कु गर्दाखेरि मैले नै कमसेकम सैकडौँ मुद्दामा चाहिँ के छ भने बन्दी प्रत्यक्षीकरणको रिट जारी गराएको थिएँ। त्यो बेला चाहिँ स्वेच्छाचारी ढङ्गले व्यापक रूपमा चाहिँ गिरफ्तारीहरू भएको थियो। त्यस कारण के छ भने अब अहिले जुन उहाँले ज्ञानेन्द्र शाहीलाई अब थुनामा राख्नुपर्ने कुनै कानुनी आधार छैन। त्यो थुना नै गैर कानुनी छ, त्यो गिरफ्तारी नै गैर कानुनी छ। प्रथम दृष्टिमै on the face of record चाहिँ के छ भने त्यो गैर कानुनी छ। त्यस कारण के छ भने मलाई विश्वास छ कि उहाँ चाहिँ अदालतले उहाँलाई थुनामुक्त गर्नेछ र यो गैर कानुनी थुनालाई चाहिँ के छ भने निरस्त गर्नेछ।
हुन्छ, समय र समाजको लागि धेरै धेरै धन्यवाद दिनेश सर यहाँलाई।
Thank you, धेरै धेरै धन्यवाद।